ट्राफिक दाइहरूसँग झगडा गरिरहेको छ।
तपाईँ पनि मानव हो कि होइन? म अहिले जान लागिरहेको छु कहाँ?
कस्तो हेरेको त म्याम फुली। आयो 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 ट्राफिक। सो बाइक हेर्नु सक्नुहुन्छ, दामी सेक्सी देखिरहेको छ। ल ल ल ल ल पुरै मलाई पिल दिन्छ यार। तपाईँको यहाँ के भन्नु छ? दिदी लजाएर भाग्नु हो फेरि। सो हेलो एन्ड नमस्ते everyone, hope you guys are fine. सबैजना सन्चै हुनुहुन्छ होला एन्ड म पनि सन्चै आरामै छु। So new day new vlog guys होइन। सो टक्कसँग आज चाहिँ स्याटरडे होइन, लाइक आज चाहिँ दिनभरि लाइक यतिकै बस्यो होइन, घरमा सानो सानो काम थियो। अनि मैले फेरि बढी लाइक लाइक भन्नु थालिरहेको रहेछु क्या, हिजोको कमेन्ट मैले पढाएको थिएँ, दाइ लाइक बढी भन्नुभयो भनेर भन्दै थिएँ क्या। अनि त्यो कुरा चाहिँ लास्ट कमेडी लाग्दिरहेको क्या मलाई। अब ह्याबिट हुँदो रहेछ क्या लाइक लाइक भन्नु फेरि पनि होइन, ह्याबिट हुँदो रहेछ क्या अब भन्ने क्या। अनि अब भिडियो गर्दाखेरि त्यस्तो बढी भने अब चाहिँ कम गर्ने कोसिस गर्छ होइन। अनि कि आज चाहिँ लाइक फेरि लाइक भने आज चाहिँ अब ककनीसम्म पुग्न आँटेँ, ककनी भन्दा नि अलिकति तलसम्म भनौँ न होइन, माछा पोखरीभन्दा अलिकति माथिसम्म होइन, त्यहाँसम्म पुग्छौँ। अनि आज स्याटरडे पनि हो नि त, अनि टक्कसँग आज चाहिँ घुम्ने बस्ने, स्याटरडेमा त त्यही त नि रमाइलो समाइलो होइन। आज चाहिँ जोस् नयाँ ठाउँै जान आँटेको भनौँ न होइन, नगएको ठाउँ। सो जाउँ अब साथी र म जान्छौँ। अहिले चाहिँ ठ्याक्कै 4 बजिरहेछ, 4, 4:30 भइरहेछ। अहिले चाहिँ ढिलो निस्किरहेछौँ आज पनि हामी। जे होस् रेगुलर दिनु कोसिसमा छु, अझै रेगुलर गर्दैछु होइन। अनि त्यसपछि एउटा गिभ अवेको लागि चाहिँ अपडेट भएर बस्दिनु होला। अनि त्यसपछि 1000 अझै पुगेको छैन, अब आज लास्ट, आज र भोलि होला लास्ट दिन, अब 2 दिनमा पुग्यो भने पुग्यो, पुगेन भने चाहिँ अनि क्यान्सल हुन्छ होइन। सो त्यही हो, अब चाहिँ हजुरहरूको हातमा हो त्यो पुऱ्याउनु नपुऱ्याउने भन्ने कुरा। अब त्यही हो, अब चाहिँ म बाइक झिक्छु जान्छु होइन। अब त्यही त हो नि, बाइक धुने भनेको आज धुनै पाएको छैन, 2-3 दिन भयो धुन्छु धुन्छु भनेको अल्छी भइरहेछ कि। अब ढिलो हुन्छ ढिलो हुन्छ, बेलुका धुन्छु भन्छु, बेलुका फेरि भोलि बिहान धुन्छु भन्छु, अब भोलि बिहान फेरि बेलुका धुन्छु भन्छु, त्यो भन्दा भन्दा लाइक ढिलो भइदिन्छ क्या सबै कामहरू। अनि आज चाहिँ अब धुन्छु धुँदैन थाहा भएन, जे होस् अब जाउँ, साथीलाई पिकअप गर्नुपर्ने छ। अब सुरुमा हामी त्यहाँ चिया पसल जाने, चिया चिया खाने होइन, केटाहरू त्यहीँ कुरेर बसिरह होला। अनि अब साथी र म जान्छु दुईजना। अब साथीहरू पनि त्यति छैन क्या, अब ऊ फ्री हुन्छ, ऊ जो फ्री हुन्छ त्यो साथीहरू लगेर गइरहन्छ, किनभने क्यामेराम्यान धेरै जरुरत पर्छ क्या भ्लग गर्दाखेरि, एउटा साइड एङ्गलबाट खिच्नेलाई, त्यसो कारणले गर्दा नि हो। सो अब चाहिँ निस्क्यौँ, ढिलो नै भइसक्यो, अब बाइकमा भेट्नु चाहिँ पिस आउट है त। सो फलो गर्नु भएको छ भने लिङ्क इन the description, इन्स्टामा फलो गर्नु होला, त्यही भन्न चाहन्छु है त। ल एकचोटि बाइकमा भेटौँ। So all right guys, looking glass छैन, त्यही पनि ककनीसम्म पुग्न आँटेको छौँ हामी आज। मेन रोड हुँदै जान्छौँ आज होइन, ट्राफिकले जिस्काउँदै होइन। अब त्यही हो, अमिर र म जान आँटिरहेको छु अहिले। अनि अहिले चाहिँ त्यस्तै 3-4 बजेर होला मैले भ्लग सकेँ, एडिटिङ सकाएँ। अनि त्यसपछि टक्क अलिक आज चाहिँ अलिक ढिलो नै भयो भनौँ न, किनभने हिजोको भ्लग चाहिँ अति नै लामो थियो क्या, त्यही माथि साउन्ड प्रब्लम आइरहेको थियो भ्लगमा, डबिङ गर्नु पऱ्यो। अनि डबिङ गरेपछि जहिले ढिलै हुन्छ क्या। एडिटिङ सकाएर अब फेरि जान आँटिरहेको छु। जे होस् डेली भ्लग्सहरू कस्तो लागिरहेको छ do comment down होइन। यताबाट जाउँ, तलबाट यता माथि जाउँ कि। अब भोलि चाहिँ हामी जावाको सोरुममा जाँदैछौँ, जावा मोटरसाइकलको सोरुममा। अब किन जान आँटेँ म भोलि डिस्क्राइबै गरिहाल्छु त्यो, आज चाहिँ हजुरहरूलाई सस्पेन्समा राख्दै हो क्या मैले त्यो कुरा। लुकिङ ग्लास छैन, त्यही पनि बाल छैन ए मा। तर म चाहिँ हजुरहरूलाई लुकिङ ग्लास हाल्नु भनेर रिकमेन्ड गर्छु। मैले चाहिँ यो कुनै पनि अब हुन्छ नि लुकिङ ग्लास नहाल भनेर प्रमोट गर्नु खोजेँ होइन, फेरि कतिजनाले हेट कमेन्ट गर्नु थाल्छ, ए मेरो कारणले गर्दा अरूहरूले पनि त्यस्तै गऱ्यो भनेर भन्छ। जस कहिलेकाहीँ यस्तो गर्नु मन लाग्छ हामीलाई चाहिँ, बेला बेलामा गर्नु नि पर्छ होइन लफङ्गा कामहरू। म राम्रै मात्रै हो भनेर भन्नु सकिँदैन नि त, हामी पनि नराम्रो होला। यहाँ चेकिङ हुनसक्छ फेरि, म्यामफुली चेकिङ रहेछ यार अगाडि, चेकिङ त हो नि त्यो। यहाँ माथिबाट बाटो छ, यहाँबाट हाल्नु, यस्तो यस्तो बाटो चलाउनु पर्छ क्या चेकिङ परेपछि। ए कुखुराहरू, अब यिनीहरूको सेकुवा बनाउनु पर्ने हुन्छ हामीले। तल चेकिङ डिस्टर्ब भयो, सरी हो केटा हो सरी, म त्यस्तो खाले मान्छे होइन, माफ पाऊँ होइन। ओए R15 पनि तर 155 सिसीको भयो नि स्पिड त मिठो हान्ने भनेको। टायर कस्तो हल्लिएको यसको, ल हेर न, त्यो बाइकको टायर हेर न कस्तो हल्लिरहेको छ है, यो पड्किन्छ टायर हेर न। एउटा यहाँ अगाडि चेकिङ हुनसक्छ, ए रहेछ रहेछ, हेर्दैछ मा कसम। कस्तो हेरेको त म्यामफुली। आयो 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 ट्राफिक। तर यसरी भाग्दै हिँड्नु छुट्टै रमाइलो छ क्या, मिसन खेले जस्तो हुने है, गेम खेले जस्तो क्या। कता माथि होइन त, अलिअलि मोडिफाई त दिनुपर्ने हो है नेपालमा। अझ क्या शान्तिको हेर न, चलपलै छुट्टै छ। अनि कहाँ सक्छ त हामीले, क्या हेर्दैछ यार ट्राफिक त, कसम रियाक्सन क्याप्चर गर्दै रमाइलो भइरहेछ क्या ट्राफिक दाइहरूको। तर आज वेदर पनि एकदम कुल वेदर छ क्या। मिदीहरू खै त, मिदीहरू कोही छैन त आजकल त, मिदीहरू सब निक्ल्यो क्या हो, छैन त मिदीहरू, मिदी नै छैन आज बाटोमा हेर न। लुकिङ ग्लास झिक्नुको फाइदा भनेको यसरी छिराउनु पाइन्छ। ऊ मा कसम नहेरिकन आइदिन्छ। मिलेन लेभल तेरो बाउ बोला। ए मौसमै कुल भयो नि त आज।
मान्छेहरू लुकिङ ग्लास भएर हेर्दैन रहेछ क्या, बरु हामी जस्तो नहाल्नु। यो ठाउँ लास्ट चिल छ है बरु। सो हामी आइपुगिसकेका छौँ यहाँ। के भएछ? ट्राफिक दाइहरूसँग झगडा गरिरहेको छ। त्यही हो नि।
अरे सर, मसँग चौकीको बकाइदा डकुमेन्ट छ यार, पुलिसले समाते। सुन्दैन, तपाईँ पनि मानव हो कि होइन? म अहिले जान लागिरहेको छु कहाँ? म जान लागिरहेको छु कहाँ? मेरो समस्या छ कि छैन? मेरो आफ्नो समस्या छ कि छैन के सर? त्यो त गल्ती भयो। मेरो डकुमेन्ट के के चाहिने राख्नु, मेरो डकुमेन्ट के के चाहिने राख्नु।
होइन 6 महिना भएपछि नम्बर प्लेट हाल्नुपर्छ नि त। लिएको एक दुई दिनमा नम्बर प्लेट हाल्नुपर्छ। बिचरा सर सर भन्नु पर्छ। ट्राफिक दाइको के गल्ती रहेन नि, सबै ट्राफिक यो नराम्रो ट्राफिक होइन नि त, सर सर भन्नु त्यस्तो बुकलाई रेस्पेक्ट गरेर। तर ट्राफिकको के गल्ती रहेन नि खास।
होइन बिचरा अब उसले त 6 महिना भइसकेपछि त
होइन नि, 3 दिनमा कि कति दिनमै चेन्ज गर्नुपर्छ नम्बर प्लेट त, थाहा छ तिम्रो?
बढी भयो एक हप्ता हो।
सो हामी चाहिँ यस्तो बवाल ठाउँमा आइपुग्यौँ। तल चाहिँ ट्राफिक दाइ र झगडा परिरहेको छ। ट्राफिक दाइ चाहिँ राम्रो खाले रहेछ, यो सबै नराम्रो हुन्न होइन। म त खतरै झगडा परेँ क्या अनि हेर्नु गएको त। तर अहिले दामी हेर न भ्यू,
3.5 घन्टा।
यहाँ सर्टकट गर्दैछ, सर्टकट हान्दै रहेछ नि त त्यहाँ रहेछ नि चेकिङ, चेकिङ हुँदो रहेछ यार। म त मुटु मुखमा आउँछ यार। तर यसरी कुदाउने रहेछ खास भने डढाइ डढाइ आनन्द, छुट्टै आनन्द आउने यार। गेमै खेला जस्तो फिल हुने क्या पुरै।
कतै के होला कतै के होला जस्तै।
अँ यस्तो यस्तो गेम खेला जस्तो फिल हुँदो रहेछ क्या। जहिले चाहिँ यसरी कुदाउनु न कहिलेकाहीँ रमाइलो। यहाँदेखि चाहिँ अफरोड सुरु हो क्या हो। लुकिङ ग्लास नभएपछि सजिलो हुने अफरोडमा यार। कस्तो घना जङ्गल देखाएर न, सही देख्ने यार। एमाजोन फरेस्ट जस्तो लागिरहेको क्या मलाई टक्कै हेर्दा। सही रहेछ ठाउँ त मा कसम। त्यो पहिला भद्रगोलो सुटिङ हुने ठाउँ यहाँ माथि त हो नि, मुटको भन्ज्याङ। Look at the peace guys. ओए दामी छ गाइज। अब हामी यहाँ बस्छौँ अनि त्यही हो, एकछिनपछि भेटौँ है त ल। कसँग बसेर कुन ठाउँ रे अमिर?
यो गल्छी गल्छी गल्छी।
गल्छी, गल्छी होइन। हामीले के के अर्डर गरेँ?
हामी खाजा सेट, चिकन खाजा सेट दुईवटा अनि फेन्टा, छोइला,
छोइला के के अर्डर गरेँ? अमिर फेरि हार्ड ड्रिङ्क्सै नखाने भनेको लाइक हुन्छ नि। मलाई चाहिँ हार्ड चाहिन्छ कि अलिकति, कोल्ड ड्रिङ्क्स पनि हार्डमा चाहिन्छ, उसलाई चाहिँ फेरि स्लाइस, फेन्टा, मिरिन्डा त्यस्तो मात्रै क्या, लाइक कस्तो अचम्म हुन्छ क्या।
मिरिन्डा। ए भोटे हेर,
सो बाइक हेर्नु सक्नुहुन्छ, दामी सेक्सी देखिरहेको छ है। सो अब यहाँ बस्ने, खास सेट खाने।
कत्रो हेर न यो त, आमा यो त बाघ हो।
ओ यता यो त भोटे कुकुर जस्तो यार, तर अलिकति खाना नदिएर रहेछ यसलाई।
यो अब भोटेको कुरो हो।
ओ यता
गरिबमा गरिबमा झरेको कपाल यसको, गरिबमा कपाल झरेको नि यसको कत्रो त यार।
यहाँ यहाँ। सो हामीले अर्को एउटा साथी भेटिसकेको छ, अर्को नि। ओइ मा दुईजना मलाई अट्याक गर्न आउँछ त।
ए हट्दै हट्दै, आया आया नगर्दै।
बिस्कुट किन्दैन एउटा, बिस्कुट किन्दैन देऊ न। रोक रोक बिस्कुट, ओइ ओइ ल ल ल ल ल, पुरै मलाई पेलिदिन्छ यार,
यसले नि मलाई त्यही हतै गरेर त्यही हो नि।
कस्तो पेलेको यसले। ल
एउटा कुकुर बेल्ट लगाएको कुकुर, राम्रो कुकुर हाम्रो गेटमा आएर बसिरहेको रहेछ अगाडिपट्टि।
अँ
अनि त्यहाँ कुकुरहरू सबै भुकिरहेको थियो। अनि खै छोडेको के गरेको पानीमा यार, बिचरा कस्तो हुन्छ नि, ए भौतारिएर ल्याएको होइन।
ल्याएन तिमीले भित्र?
अब हाम्रो अनि अर्को कुकुरले अनि झगडा गर्नु थालेको,
छोटो छोटो फिर्ता दियो,
छोडेको के गरेको खै, त्यो त कस्तो डरले हुन्छ नि, साइको भयो त्यो कुकुर।
भागेर होला।
क्या माया लागेर
सो हाम्रो यहाँ जुस पनि आइसकेको छ, फेन्टा र स्प्राइट पनि ल्याइदिनु न, कोक भने
हजुर नि त्यही छैन अब स्प्राइट खाने।
अब होइन छोडिदिनु, ल्याइदिनु भयो। यहाँ स्पेसल के पाइन्छ अरे आन्टी भनिदिनु त, ए दिदी भनिदिनु त, तपाईँको यहाँ के भन्नु छ रेस्टुरेन्ट?
ए
दिदी लजाएर भाग्नु भयो फेरि। सो हाम्रो खास सेट पनि आइसकेको छ, अमिर रेडी भएर बसिरहेको छ।
सिरुपाते आउन माइक
के के रहेछ यहाँ? पापड पाउने रहेछ, अचार, बदाम, आलु, चना। यो चाहिँ हाम्रो लोकल कुखुरा है फेरि खास। यो दालमोट, पापड सापड होइन, चिउरा सिउरा। आफ्नो साथमा बाइक हुँदै होइन, टक्क बाइक छेउमै बसेर यसरी खाना छुट्टै रमाइलो छ, छुट्टै फिल हुने क्या। बाइकलाई नि खुवाइदिउँ, बेबी खाने हो।
कोखे कोखे गरेर
यसले चिउरा मात्रै खुवाउनु पर्ने हुन्छ, तर खाँदैन यसले, खै त आनै गरिदिनु त, आ गर्दा बाबु। तर यसले महँगो खान्छ भन्दा नि,
170।
170 खान्छ यसले। मुख त यहाँ पो छ त यसको त नि।
यहाँ खुवाएर हुन्छ त।
एक बाइट के के छ त?
सो टक्कसँग हामीले खाजा चाहिँ खाइसक्यौँ होइन, टक्कसँग खाजा चाहिँ खायो। कति बजी टाइम देखाइछ? टाइम 5:57 होइन। अब चाहिँ टक्क यसमा लुकिङ ग्लास हाल्छु। अघि चाहिँ हामीलाई त्यहाँ माथि ट्राफिकले एकदम हेरिरहेको थियो क्या, अब लुकिङ ग्लास हाल्ने फिट गर्ने अनि निस्किन्छौँ क्या हामी। समात
त्यहाँ त स्योर चेकिङ त चेकिङै छ।
त्यो वान्टेड गरिसक्यो हामीलाई। हल्का मात्रै हालेर जाने हो, जस्तो हाल्यो हाल्यो भनेर हाल्योवाला चाहिँ गर्नु पऱ्यो नि।
एक ठाउँमा मात्र हो र कति ठाउँमा गठ।
सब रेडी भयो, अब हामी ब्याकप्याक गर्छौँ अनि निस्किन्छौँ। Peace out.